के तपाईंलाई थाहा छ, नेपालको इतिहासमा एउटा यस्तो राज्य थियो जहाँबाट नेपाली भाषाले पहिलो पटक लिखित रूप पायो? एउटा यस्तो राजधानी जसको नाम आज धेरै नेपालीले सुनेका छैनन्, तर जसले आधुनिक नेपालको भाषा, संस्कृति र पहिचानको आधार निर्माण गर्यो, त्यो ऐतिहासिक भूमि हो सिञ्जा उपत्यका। नेपालमा आधुनिक पानी वितरण प्रणालीको झल्को दिने भूमिगत पाइपहरू, प्राचीन दरबारहरू, शिलालेखहरू र नेपाली भाषाका सबैभन्दा पुराना प्रमाणहरू एउटै ठाउँमा भेटिन्छन् भने त्यो अद्भुत ठाउँ हो सिञ्जा उपत्यका। नेपालको इतिहासमा केही यस्ता स्थानहरू छन् जसले केवल भूगोल मात्र होइन, सम्पूर्ण राष्ट्रको पहिचान निर्माण गरेका छन्। तिनैमध्ये एक हो कर्णाली प्रदेशको जुम्ला जिल्लामा अवस्थित सिञ्जा उपत्यका। समुद्री सतहबाट करिब 2500 मिटरको उचाइमा रहेको यो उपत्यका आज पनि हरियाली पहाड, उर्वर फाँट, ऐतिहासिक अवशेष र सांस्कृतिक सम्पदाले भरिएको छ। तर सिञ्जा केवल एउटा सुन्दर उपत्यका मात्र होइन, यो नेपाली भाषा, खस सभ्यता र नेपालको मध्यकालीन इतिहासको महत्वपूर्ण केन्द्र हो। इतिहासकारहरूका अनुसार सिञ्जा उपत्यका 12औंदेखि 14औं शताब्दीसम्म शक्तिशाली खस राज्यको राजधानी थियो। यस राज्यलाई खस मल्ल राज्य पनि भनिन्छ। राजा नागराजलाई यस राज्यको संस्थापक मानिन्छ। त्यतिबेला सिञ्जा केवल राजनीतिक राजधानी मात्र थिएन, यो प्रशासन, व्यापार, धर्म, संस्कृति र भाषाको प्रमुख केन्द्र थियो। सिन्जाबाट शासन गर्ने खस मल्ल राजाहरूले पश्चिम नेपालका विशाल भूभागमा आफ्नो प्रभाव फैलाएका थिए। सिञ्जा उपत्यकाको सबैभन्दा ठूलो विशेषता भनेको यसलाई नेपाली भाषाको जन्मभूमि मानिनु हो। आज करोडौं नेपालीले बोल्ने नेपाली भाषाको प्रारम्भिक रूप खस भाषा यही क्षेत्रमा विकसित भएको मानिन्छ। सिञ्जा र आसपासका क्षेत्रमा भेटिएका 13औं शताब्दीका देवनागरी लिपिमा लेखिएका शिलालेखहरू नेपाली भाषाका सबैभन्दा पुराना लिखित प्रमाणहरूमध्ये पर्दछन्। यही कारणले सिन्जालाई नेपाली भाषाको उद्गम स्थल भनेर सम्मान गरिन्छ। जब पुरातत्वविदहरूले सिन्जामा उत्खनन गरे, उनीहरूले आश्चर्यजनक तथ्यहरू फेला पारे। यहाँ प्राचीन दरबार, मन्दिर, आवासीय बस्ती, विशाल ढुङ्गे स्तम्भहरू र भूमिगत पानी आपूर्ति प्रणालीका अवशेष भेटिए। विशेष गरी माटोका पाइपहरू प्रयोग गरेर बनाइएको पानी वितरण प्रणालीले तत्कालीन समाजको प्राविधिक ज्ञान र व्यवस्थापन क्षमताको परिचय दिन्छ। सयौं वर्ष अघि निर्माण गरिएको यस्तो प्रणालीले खस सभ्यता कति विकसित थियो भन्ने प्रमाण दिन्छ। सिन्जाको धार्मिक इतिहास पनि निकै रोचक छ। यहाँ हिन्दू र बौद्ध दुवै संस्कृतिको प्रभाव देखिन्छ। उपत्यकामा अवस्थित कनका सुन्दरी र त्रिपुरा सुन्दरी जस्ता प्राचीन मन्दिरहरूले धार्मिक आस्थाको इतिहास बोकेका छन्। हिमा नदी पारीका गुफाहरूमा बौद्ध चैत्यका अवशेष र प्राचीन अभिलेखहरू भेटिएका छन्। अझ रोचक कुरा त के छ भने यहाँ आज पनि मस्टो परम्पराको अभ्यास गरिन्छ, जुन खस समुदायको पुरानो धार्मिक विश्वास प्रणालीसँग सम्बन्धित छ। सिन्जाको भूगोल पनि अत्यन्त आकर्षक छ। उपत्यकाको मुटु हुँदै हिमा नदी बग्छ, जसले यहाँको जीवन, कृषि र संस्कृति निर्माणमा महत्वपूर्ण भूमिका खेलेको छ। हिमा नदी अन्ततः तिला नदी प्रणालीसँग जोडिन्छ। नदी किनारका उर्वर फाँटहरूमा स्थानीय किसानहरूले परम्परागत रूपमा धान, गहुँ, जौ, फापर, कोदो र सिमी खेती गर्दै आएका छन्। कर्णालीको कठोर भौगोलिक अवस्थाबीच पनि यहाँको कृषि जीवनशैली सदियौंदेखि निरन्तर चलिरहेको छ। सिन्जामा बसोबास गर्ने मानिसहरू मुख्यतः खस समुदायसँग सम्बन्धित छन्। उनीहरूको भाषा, वेशभूषा, खानपान, लोकगीत, लोकनृत्य र परम्परागत संस्कारहरू आज पनि खस सभ्यताको जीवित संग्रहालय जस्तै लाग्छन्। यहाँका गाउँहरूमा पुग्दा आधुनिक नेपालको जरा कहाँबाट सुरु भयो भन्ने अनुभूति गर्न सकिन्छ। स्थानीय जनजीवन सरल, आत्मनिर्भर र प्रकृतिसँग घनिष्ठ सम्बन्ध राख्ने खालको छ। 14औं शताब्दीपछि शक्तिशाली खस राज्य कमजोर हुँदै गयो र अन्ततः विभिन्न बाइसे राज्यहरूमा विभाजित भयो। यी बाइसे राज्यहरूले पछि नेपाल एकीकरणको समयसम्म अस्तित्व कायम राखे। यद्यपि राजनीतिक शक्ति सिन्जाबाट हराउँदै गयो, यसको सांस्कृतिक र भाषिक प्रभाव भने सम्पूर्ण नेपालभर फैलियो। आज पनि नेपाली भाषाको विकासक्रम अध्ययन गर्दा सिन्जाको नाम सबैभन्दा अगाडि आउँछ। सिञ्जा उपत्यकाको महत्व केवल इतिहासमा सीमित छैन। आज यो नेपालको सम्भावित विश्व सम्पदा क्षेत्रमध्ये एक हो। सन् 2008मा सिञ्जा उपत्यका युनेस्को विश्व सम्पदा सम्भावित सूचीमा समावेश गरिएको थियो। यसले अन्तर्राष्ट्रिय स्तरमा यसको सांस्कृतिक महत्वलाई मान्यता दिएको छ। पर्यटनको दृष्टिले पनि सिञ्जा अत्यन्त सम्भावनायुक्त गन्तव्य हो। यहाँ आउने पर्यटकहरूले प्राचीन दरबारका भग्नावशेष, पुरातात्विक स्थल, शिलालेख, मन्दिर, गुफा तथा प्राकृतिक दृश्यावलोकन गर्न सक्छन्। सिञ्जा क्षेत्र राराताल जाने महत्वपूर्ण मार्गहरूमध्ये एक मानिन्छ। त्यसैले इतिहास, संस्कृति र प्राकृतिक सौन्दर्यलाई एकैसाथ अनुभव गर्न चाहने यात्रुहरूका लागि यो उपत्यका स्वर्गभन्दा कम छैन। ट्रेकिङ प्रेमीहरूका लागि पनि सिञ्जा विशेष आकर्षणको केन्द्र हो। जुम्ला, सिञ्जा र रारा क्षेत्र जोड्ने पदमार्गहरूले यात्रुलाई हिमाली भूदृश्य, परम्परागत गाउँ, ऐतिहासिक सम्पदा र स्थानीय संस्कृतिको अनौठो अनुभव प्रदान गर्छन्। यहाँको यात्रा केवल पदयात्रा मात्र होइन, समयको यात्रा जस्तै अनुभव हुन्छ, जहाँ हरेक ढुङ्गा, हरेक शिलालेख र हरेक गाउँले नेपालको हजारौं वर्ष पुरानो कथा सुनाइरहेका हुन्छन्। आज नेपाल आधुनिकताको यात्रामा अगाडि बढिरहेको छ। नयाँ सहरहरू बनिरहेका छन्, नयाँ सडकहरू खुलिरहेका छन् र प्रविधिले जीवनशैली बदलिरहेको छ। तर यदि हामीले आफ्नो इतिहास र सभ्यताको जरा बिर्स्यौं भने हाम्रो पहिचान नै कमजोर हुन सक्छ। सिञ्जा उपत्यका हामीलाई सम्झाउँछ कि नेपालको शक्ति केवल हिमालमा होइन, यसको इतिहास, भाषा, संस्कृति र सभ्यतामा पनि छ।
सिञ्जा उपत्यका एउटा ठाउँ मात्र होइन, यो नेपाली अस्तित्वको आधारशिला हो। यहीँबाट नेपाली भाषाले स्वर पायो, यहीँबाट खस सभ्यताले आकार लियो, यहीँबाट मध्यकालीन नेपालको राजनीतिक शक्ति फैलियो। त्यसैले सिन्जाको संरक्षण गर्नु भनेको केवल पुराना भग्नावशेष जोगाउनु होइन, आफ्नो पहिचान र इतिहास जोगाउनु हो। प्रिय दर्शकवृन्द, यदि तपाईंलाई आजको सिञ्जा उपत्यकाको यो ऐतिहासिक यात्रा मन पर्यो भने भिडियो लाइक गर्न नबिर्सनुहोस्। नेपालका यस्ता लुकेका इतिहास, सभ्यता, नदी, हिमाल र सांस्कृतिक सम्पदाका बारेमा थप रोचक जानकारीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। तपाईंको एउटा लाइक, एउटा कमेन्ट र एउटा सेयरले नेपालको इतिहास संसारभर पुर्याउन ठूलो सहयोग गर्छ। आजका लागि यति नै। फेरि अर्को रोचक नेपाली इतिहासको यात्रासँग भेटौँला। धन्यवाद।